नमस्कार। अहिले इस्कोनका विषयमा बहस चलिरहेको छ। विशेष गरेर पशुपति परिसरमा सामान्यतया देखिएका केही गतिविधिहरूले इस्कोनको बारेमा सामाजिक सञ्जालदेखि लिएर विभिन्न तहमा चाहिँ बहस चलाएको छ। अब कतिपय साथीहरूको धारणा चाहिँ के रहेको छ भने अहिलेको अवस्थामा अथवा इसाई मिसनरीहरूको ले जुन रूपमा गतिविधिहरू फैलाएका छन्, त्यो गतिविधि फैलाइरहेको अवस्थामा इस्कनले हिन्दू धर्मको प्रचार गरेको छ अथवा गीताको उसले प्रचार गरेको छ। त्यसो भएको हुनाले इस्कनको हामीले चाहिँ के भन्दा विरोध गर्नु हुँदैन, इस्कनको विरोध गर्नु चाहिँ उचित हुँदैन भन्ने यो खालको एउटा भाष्य चाहिँ निर्माण गरिएको छ। सायद हाम्रा धेरै हिन्दू धर्मगुरुहरू अथवा यहाँको विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू परिषद लगायतका सङ्घ संस्थाहरू पनि त्यही कारणले होला इस्कनको विषयमा चाहिँ खासै उहाँहरूले टिप्पणी गर्नुहुन्न, अथवा न त उहाँहरूले रामपालको विषयमा टिप्पणी गर्नुहुन्छ, न इस्कनको विषयमा टिप्पणी गर्नुहुन्छ, न राधे राधेको विषयमा गर्नुहुन्छ, उहाँले न त कृष्ण प्रणामीहरूको विषयमा गर्नुहुन्छ, न त साई बाबाहरूको विषयमा गर्नुहुन्छ। यो न त उहाँहरूले ओम शान्तिकै विषयमा अब यहाँका यो खालका सङ्घ संस्थाहरूले चाहिँ टिप्पणी गरेको चाहिँ पाइन्छ। सायद अब यो अहिले एउटा यो गजबको भाष्य निर्माण गरिएको छ कि सबै हिन्दूहरू एक हौँ, होइन, सबै हिन्दूहरू एक हौँ। अब हामी त भन्छौँ हिन्दू मात्रै होइन, हिन्दू बौद्ध किराँत समग्र ओमकार परिवार एक हौँ, होइन। हामीले चाहिँ हिन्दू मात्रै भनेका छौँ, हामीले त के भन्दा बौद्ध पनि एक हौँ, किराँत पनि एक हौँ, होइन, सबै एक हौँ भनेका छौँ। नेपालको मौलिक रैथाने मौलिक धर्म संस्कृति प्रति प्रतिबद्ध हामी सबै एक हौँ। प्रश्न यहाँ मिसनरीको मात्रै प्रश्न होइन, प्रश्न यहाँ जस्तो बौद्धभित्र ठ्याक्कै इस्कोनकै मोडलमा बौद्धभित्र दलाइ लामा आइरहेका छन्, जस्तो इस्कोनको कृष्ण क्राइस्ट अवधारणा छ, दलाई लामाको पनि के भन्दा बौद्ध क्राइस्ट अवधारणा छ। दलाई लामाको एउटा पुस्तक छ अन्तर्धार्मिक विमर्श भन्ने, त्यो पुस्तकमा दलाई लामाले खुल्ला रूपमा बौद्ध र क्राइस्ट मोडलको एउटा उहाँले चाहिँ छुट्टै अवधारणा चाहिँ अगाडि सार्नुभएको छ। र इस्कोनको ठ्याक्कै त्यही हो, जस्तो बौद्धको जुन दलाई लामाको जुन बौद्ध क्राइस्ट अवधारणा हो, इस्कोनको कृष्ण क्राइस्ट अवधारणा हो। यसकारण जसरी दलाइलामाको बौद्ध क्राइस्ट अवधारणालाई पश्चिमाहरूले सहयोग गरिरहेका छन्, मिसनरीहरूले सहयोग गरिरहेका छन्, बाहिर देख्दा दलाइ लामा बौद्ध धर्मगुरुको रूपमा देखिनुहुन्छ, तर उहाँको पनि के भन्दा एजेन्डा चाहिँ कहाँ छ भन्दा कृष्ण क्राइस्टमा छ। त्यसै गरी इस्कोनको पनि के छ भन्दा एजेन्डा चाहिँ कृष्ण क्राइस्टमा छ। हुन त अब दलाई लामाले पनि के भन्दा बौद्ध धर्मग्रन्थहरू नै बोक्नुहुन्छ, त्यस्तै इस्कनले चाहिँ के भन्दा गीता चाहिँ बोकिरहेको छ। तर गीता भित्र जसरी इस्कनले जिसस अर्थात् चर्च को अवधारणालाई घुमाउरो रूपमा घुसाएको छ, त्यसै गरी दलाई लामाले बौद्ध धर्मग्रन्थहरूभित्र त्यसै गरी घुसाउने चाहिँ प्रयत्न गरेका छन्। दलाई लामाको अन्तर्धार्मिक विमर्शलाई हामीले राम्ररी हेर्ने हो भने हामीलाई जसरी दलाई लामा बुझ्न गाह्रो छैन, त्यस्तै इस्कोनको गीताका पेजहरूमा जसरी जिससको उदाहरण दिने प्रयत्न गरिएको छ, उहाँहरूले उदाहरण दिने क्रममा उहाँहरूले लाओत्सेको उदाहरण किन दिनु भएन, उहाँहरूले ताओको उदाहरण किन दिनुभएको छैन, उहाँहरूले कन्फ्युसियसको उदाहरण किन दिनुभएको छैन, उहाँहरूले बुद्धको उदाहरण किन दिनुभएको छैन, प्रश्न चिन्ह चाहिँ खडा छ। त्यसैले समग्र साथीहरूलाई जसरी दलाई लामा बौद्ध धर्मगुरु हुन् भन्ने भ्रम चाहिँ पर्न सक्छ, त्यस्तै समग्र हिन्दू धर्मावलम्बी साथीहरूलाई पनि इस्कन चाहिँ के भन्दा हिन्दू धर्मको प्रचार प्रसारको लागि आएको हो। र यो के भन्दा चाहिँ नि हाम्रो हिन्दू धर्म संस्कृति को यसले चाहिँ पश्चिममा चाहिँ विकास गरेको छ भन्ने जुन चाहिँ नि हाम्रा सर्वसाधारण साथीहरूलाई परेको छ, त्यो अस्वाभाविक होइन। तपाईँहरूले के बुझ्न चाहिँ जरुरी छ भने मिसनरीहरू आउँदा दुई प्रकारले आउँछन्, जसरी एक थरी सिधै आउँछन्, जस्तो इसाईहरू सिधा बाटोबाट आएका छन् र उनीहरूले जस्तो यहाँ अहिले देखाउँदाखेरि जस्तो इसाई मिसनरीको पनि के देखाइन्छ भन्दा दलित जनजाति देखाइन्छ, वास्तविकता त्यो होइन। अहिले तपाईँहरूले इसाईका पास्टरहरू हेर्नुभयो भने करिब करिब 95% बाहुन जातिबाटै लगिएको छ, होइन। त्यो के भन्दा पैसाको लागि बिकेको छ, त्यो आफ्नो चाहिँ के भन्दा खर्च पर्छ सबै चाहिँ उसका छोराछोरी सबै उनीहरूले चाहिँ सायद जिम्मा लिइदिएका होलान्। त्यो किसिमले तपाईँले अहिले हेर्नुहुन्छ भने 95-96% चाहिँ के भन्दा बाहुनहरू नै त्यहाँ चाहिँ पास्टर बनाइएको छ, बाहुन जातिबाट बनाइएको छ। तर देख्दा त्यहाँ के देखिन्छ भने इसाई मिसनरी बाहिर प्रपगन्डा के देखाइन्छ भने यहाँ दलितहरू भए, यहाँ जनजातिहरू भए भने चाहिँ वास्तविकता चाहिँ त्यस्तो होइन, होइन। र त्यो जस्तो सिधा बाटो मात्रै आएको छैन, त्यो एकदम घुमाउरो बाटोमा आएको छ। जुन शब्दकोश नेपाल प्रज्ञा प्रतिष्ठानले जारी गर्यो, नेपालका राष्ट्रकवि माधव घिमिरेका ज्वाइँ हेमाङ्गराज अधिकारी प्रज्ञा प्रतिष्ठानको कुलपति हुँदाखेरि त्यो शब्दकोश पनि इसाई मिसनमा नेपाली भाषा समाप्त गर्नका निमित्त जारी गरिएको थियो र नेपाली भाषालाई रोमनीकरण गरेर अर्को 50 वर्षभित्र तपाईँ हामीले लेखेका कुराहरू तपाईँ हाम्रा छोराछोरीले पढ्न नसक्ने बनाउनका निमित्त त्यो शब्दकोश जारी गरिएको थियो। त्यति बेला शिक्षा मन्त्री दीनानाथ शर्मा हुनुहुन्थ्यो। अब तपाईँहरूले बाहिर देख्दा त्यहाँ इसाई मिसनरी घुसेको देख्नुहुन्न, किनभने अब डाक्टर हेमाङ्ग राज अधिकारी नेपाल प्रज्ञा प्रतिष्ठान, फेरि सातैजना बाहुनहरू छन् त्यहाँ। त्यो त्यति बेलाको प्रज्ञा प्रतिष्ठानको त्यो जुन शब्दकोश बिगार्ने टिममा सातैजना बाहुन जातिका हुनुहुन्छ, जसको अगाडि सबैका अगाडि प्राडा छ, होइन। अब बाहिर देख्दा तपाईँहरूले तिनलाई एकदम विद्वान देख्नुहुन्छ, होइन, अब एकदम पढे लेखेका यस्ता मान्छेहरूले त कहाँ गल्ती गर्छन् र, होइन, यस्ता मान्छेहरूले गरेको काम त राम्रै होला भन्ने हुन्छ। तर मिसनरीहरू यसरी प्रवेश गरेका हुन्छन्। मैले यो तपाईँलाई एउटा उदाहरण दिएको। त्यस्तै मोटो स आदिनाथ भगवान् शिवसँग जोडिएको छ, होइन। यो तपाईँको चाहिँ मोटो सलाई समाप्त गर्नका निमित्त प्राडा वासुदेव त्रिपाठीलाई जिम्मा दिएको छ, होइन। र यसरी तपाईँको अहिले इस्कोन या दलाइ लामाको अभियान मार्फत मात्रै होइन, नेपालका शैक्षिक संस्थाहरूमा पनि मिसनरीहरू यसरी प्रवेश गरेका छन्। मैले यो उदाहरण तपाईँलाई यो प्रज्ञा प्रतिष्ठानको शब्दकोशदेखि मोटो सलाई जो शिवत्वमाथि आक्रमण गर्ने मैले प्राध्यापक वासुदेव त्रिपाठीसम्मको नाम किन लिएँ भने साधारण मानिसहरूलाई यस्ता षड्यन्त्रहरू थाहा हुँदैन। अब अहिले तपाईँको चाहिँ के भन्दा इस्कनको अथवा दलाइ लामाको आवरणमा जुन बौद्ध धर्म संस्कृतिको आवरणमा दलाइ लामा र हिन्दूको आवरणमा इस्कन, रामपाल, राधे राधे, हरे राम हरे कृष्ण, साई बाबा, जुन खालका तपाईँको यी कृष्ण प्रणामी यो खालका प्रवृत्तिहरू यहाँ देखिएका छन्। यो भनेको नेपालको हाम्रो हिन्दू बौद्ध किराँत धर्म संस्कृतिका विरुद्ध नै हो। दलाइ लामाको बौद्ध धर्मावलम्बी साथीहरूले पनि के बुझ्न जरुरी छ भने दलाइ लामाको अभियान पनि इस्कनको जस्तै हो। उनको पनि के भन्दा कृष्ण क्राइस्ट बुद्ध क्राइस्ट मिसन अन्तर्गत छ। त्यो तपाईँले दलाइ लामाको अन्तर्धार्मिक विमर्श भन्ने पुस्तक हेर्नुभयो भने तपाईँहरूलाई दलाइ लामा पहिचान गर्न चाहिँ धेरै गाह्रो छैन। त्यसैले दलाइ लामाको मिसन पनि के हो भन्दा नेपालको जुन बौद्ध धर्मभित्र तन्त्र परम्परा छ, जुन नेपालको चाहिँ के भन्दा बौद्ध धर्मभित्र एउटा समन्वयात्मक अध्यात्मवाद छ, त्यसलाई भत्काउने मिसन दलाइ लामाको। र दलाइ लामा जुन मिसनमा, जो बौद्ध क्राइस्टको मिसनमा आएका छन्, इस्कन चाहिँ त्यो कृष्ण क्राइस्टकै मिसनमा आएको छ, जस्तो रामपाल त्यही मिसनमा आएको छ, जस्तो ओम शान्ति त्यही मिसनमा आएको छ। त केही समय पूर्व सायद उहाँले सामाजिक सञ्जालमा धेरै नै खोजमूलक लेखहरू चाहिँ उहाँले चाहिँ लेख्नुहुन्छ। गोपाल पालपाली आचार्य होइन, उहाँले चाहिँ यो ओम शान्तिको विषयमा, ब्रह्मकुमारी राजयोगको विषयमा उहाँले सबै फेरिस्तहरू बाहिर ल्याउनु भयो। त्यो लेख तपाईँले हेर्न पनि सक्नुहुन्छ। त्यो ताजा खबर साप्ताहिक र ताजा नेपाल .com त्यो प्रकाशित भएको छ। त्यसैले मैले यहाँ कार्ल मार्क्सको एउटा शब्द चाहिँ प्रयोग गरेँ। तपाईँ तथापि मार्क्स कसैलाई मन पर्न सक्छ र कसैलाई मन नपर्न सक्छ, तर एउटा समयका अथवा 18औँ शताब्दीका एउटा दार्शनिक हुन् कार्ल मार्क्स। कार्ल मार्क्सले धर्म अफिम भन्नुभएको छैन, उहाँले धर्म चाहिँ अफिम जस्तो हुँदो रहेछ भनेर भन्नुभयो। किनभने कार्ल मार्क्स उहाँ जर्मनको, अब लन्डनको लाइब्रेरीमा बसेर अध्ययन गर्नुभयो। उहाँ सुरुमा क्याथोलिक, उहाँको परिवार क्याथोलिक रहेछ, पछि अलि प्रगतिशील भनेर प्रोटेस्टेन्ट हुनुभएछ। सायद उहाँले त्यति बेलाको युरोपको इसाईहरूको जुन प्रत्यक्ष शासन थियो, युरोपमा चर्चहरूको प्रत्यक्ष शासन थियो, त्यो शासनको परिवेशमा उहाँले एउटा दर्शनको चाहिँ के भन्दा लेख्नुभयो। त्यसलाई पछि चाहिँ कम्युनिस्ट मेनिफेस्टोको रूपमा अब संसारभरिका कम्युनिस्टहरूले बोके। मार्क्सले भनेको धर्म अफिम जस्तो हुँदो रहेछ भन्ने शब्दावली किन भन्दाखेरि अब एकोहोरो रूपमा लागेका साथीहरूलाई अब यो खालको आलोचना टिप्पणीहरू कतिपय पाच्य चाहिँ नहोला, त्यसलाई मैले चाहिँ अस्वाभाविक लिन्न। तपाईँहरूले अथवा मलाई गाली गरे पनि आलोचना गरे पनि त्यो कुरालाई चाहिँ किन भन्दा अस्वाभाविक रूपमा मैले लिँदिनँ। किन अस्वाभाविक रूपमा लिँदिनँ भने मान्छे एकोहोरो भएको हुन्छ। जस्तो मलाई नै अनुभव छ, सायद नेपालमा त्यति बेला माओवादी विभाजन भएको थिएन, माओवादी राज्य सत्तामा माओवादी पहिलो पार्टीको रूपमा थियो र बाहिर 19,000 माओवादीका जनमुक्ति सेना थिए, किनभने त्यति बेला सेना समायोजन भइसकेको थिएन। त्यति बेला 2070 सालमा पहिलो संस्करण मैले बाइबल र माओवाद भन्ने पुस्तक लेखेँ। त्यो पुस्तक लेख्दाखेरि त्यसले एउटा अनौठो खालको बहस चाहिँ सिर्जना गर्यो र त्यो पुस्तक लेख्दाखेरि कतिपय साथीहरूले हुन त यहाँ लक्ष्मीप्रसाद देवकोटालाई पनि के भन्दा पागल घोषणा गरियो, मोहनचन्द्र अधिकारीलाई पनि गरियो, तर आखिर मोहनचन्द्रजीले त गीता नै पढ्नु भएको रहेछ। केपी ओली र माधव नेपाल त दक्षिण कोरियन एउटी बदनाम महिलाको ब्रिय वाइन, होली वाइन खान चाहिँ सामेल हुनुभयो। केपी ओली प्रधानमन्त्री भएको समयमा 2075 सालमा काठमाडौँमा एउटा होली वाइन प्रोग्राम गरियो, जो दक्षिण कोरियन युनिफिकेसन चर्चको योजनामा। भनेपछि त मोहनचन्द्रजी त ठिकै ठाउँमा हुनुहुँदो रहेछ, लक्ष्मीप्रसाद देवकोटा त ठिकै ठाउँमा हुनुहुँदो रहेछ, होइन? त्यसैले यहाँ एकचोटि तपाईँ चाहिँ सत्य बोल्दाखेरि पागल बन्नै पर्छ र सत्य बोल्ने मान्छेलाई एकचोटि पागल घोषणा गर्ने प्रयत्न चाहिँ गरिन्छ, किन भन्दा उनीहरूसँग तर्क हुँदैन, उनीहरूसँग बहस हुँदैन। र मैले इस्कनका साथीहरूलाई भन्छु, अथवा जानेर नजानेर अब इस्कनतिर लाग्नुभएका साथीहरूलाई पनि भन्छु, तपाईँहरूले समीक्षा गर्नुहोस्, होइन? यो नेपाल फरक भूमि हो, तपाईँहरूले समीक्षा गर्नु भएन भने त्यसको परिणाम तपाईँहरूले धेरै महँगो चाहिँ भोग्नुपर्दछ। र जस्तो बौद्ध तपाईँको जुन धर्मावलम्बीहरूभित्र, जस्तो बौद्ध संस्कृतिभित्र पनि जुन रूपमा दलाइलामाको प्रवेश भएको छ, जुन रूपमा दलाइलामा अन्तर्धार्मिक विमर्श मार्फत प्रवेश गरेका छन्, उनी इस्कनकै शैलीमा प्रवेश गरेका छन्। र जस्तो इस्कन, मैले अघि नै भने, इस्कनको कृष्ण क्राइस्ट जस्तै उनले चाहिँ बौद्ध क्राइस्टको अवधारणा लगेका छन्। त्यसले गर्दा दलाइलामाको जुन बौद्ध भिक्षुको आवरणमा उनले जुन गतिविधि गरिरहेका छन् त्यो बौद्ध धर्मावलम्बीहरूको हित अनुकूल चाहिँ छैन। त्यो जस्तो इस्कन हो त्यस्तै दलाइलामाको यो बौद्ध मिसन हो। यो नेपालका बौद्ध धर्मावलम्बी साथीहरूले चाहिँ बुझ्न जरुरी छ। अब दलाइलामाको अब चिनसँगको आफ्नो कन्फ्रन्टेसन होला, त उहाँको कुरा भयो। उहाँको आफ्नो राजनीतिक उद्देश्यको विषयमा मलाई कुनै टिप्पणी गर्नु छैन, किन भन्दाखेरि त्यो उहाँको आफ्नो होला। तर दलाइलामा जो बौद्ध भिक्षुको रूपमा हुनुहुन्छ र उहाँले दलाइलामाले जुन रूपमा बौद्ध क्राइस्ट अवधारणा उहाँले चाहिँ अगाडि ल्याउनु भएको छ त्यो चाहिँ खतरनाक छ। त्यो किनभने त्यो संसारभरिका बौद्ध धर्मावलम्बीहरूलाई समाप्त गर्ने डिजाइन नै हो। त्यो कस्तो डिजाइन हो भने, जस्तो यो मैले धेरै पटक उदाहरण दिएको छु, सीतालाई हरण गर्दाखेरि लङ्काबाट रावण आए होइन, त्यसपछि अब लक्ष्मणले जुन एउटा लक्ष्मण रेखा कोरिदिनु भएको थियो, यो रेखाभन्दा तपाईँ चाहिँ बाहिर नजानु होला भनेर सुरक्षाको लागि उहाँले लक्ष्मण रेखा कोरिदिनु भएको थियो। तर रावण कसरी आयो भन्दा रावण एउटा साधुको भेषमा आयो। साधु सन्तहरू आउँदा हाम्रो वैदिक समाजमा सम्मान गर्ने, भिक्षा दिने चाहिँ प्रचलन छ। अब सीतालाई त्यो रावण भन्ने त थाहा भएन, सीताले त एउटा साधु या सन्तको रूपमा लिनुभएको थियो रावणलाई। रावण त भेष बदलेर आएको थियो र उहाँले लक्ष्मण रेखाभित्रबाट भिक्षा सीताले दिन खोज्दा पनि होइन, मैले चाहिँ त्यो भिक्षा लिँदिनँ, तपाईँले यो घेरा नबाट बाहिर नआइकन मैले भिक्षा लिँदिनँ, मैले यो बिम्बको रूपमा तपाईँलाई यो इक्जाम्पल दिएको। जब लक्ष्मण रेखाबाट बाहिर आएर सीताले भिक्षा दिनुभयो अनि रावणले सीतालाई हरेर लग्यो। अनि बल्ल ओहो यो त साधुको भेषमा एउटा दुष्ट पो आएको रहेछ भन्ने सीतालाई थाहा भयो। त्यसैले अहिले दलाई लामाले बौद्ध आवरणमा जे गरिरहेका छन् ठिक रावणको भूमिका उनले चाहिँ के भन्दा निभाइरहेका छन्। बाहिर त उनी भिक्षु हुन् होइन, उनी भिक्षुको आवरणमा छन्। अब दलाई लामा हुन् पनि होइन, अब तिब्बती परम्परा अनुसार एउटा प्रक्रियाबाट आएका दलाई लामा पनि हुन्, त्यसमा त विमति छैन। तर अहिले दलाई लामाले जे अभियान चलाउनु भएको छ, उहाँले अन्तर्धार्मिक विमर्श मार्फत जुन अभियान उहाँले चलाउनु भएको छ त्यो अभियान भनेको बौद्ध धर्मावलम्बीहरूका विरुद्ध हो। त्यस्तै अभियान हो इस्कनको अभियान पनि, त्यस्तै अभियान हो रामपालको अभियान पनि, त्यस्तै अभियान हो कृष्ण प्रणामीको अभियान पनि, त्यस्तै अभियान हो हरे राम हरे कृष्णको अभियान पनि, त्यस्तै अभियान हो ओम शान्ति ब्रह्मकुमारी राजयोगको अभियान पनि। तर अब यो मैले अघि नै एउटा उदाहरण तपाईँहरूलाई प्रस्तुत गरेँ, मार्क्सले धर्म त अफिम जस्तो हुँदो रहेछ भनेर जुन अभिव्यक्ति दिनुभयो, त्यस्तै रूपमा एकोहोरिएर लागिरहनुभएका साथीहरूलाई यो अहिलेलाई अपाच्य होला। तर तपाईँहरूलाई समीक्षा गर्नुहोस्। म बौद्ध धर्मावलम्बीहरूलाई पनि समीक्षा गर्नु भन्छु। तपाईँको दलाई लामाले कसरी सोलो पोइजनको रूपमा वास्तविक बौद्ध धर्मावलम्बीहरूलाई समाप्त गर्ने मिसन चलाइरहेका छन्। मैले आज यो दलाई लामाको प्रसङ्ग तपाईँहरूलाई किन ल्याएको भने, हुन त यो बहस अहिले इस्कनको बहस आइरहेको छ, प्रश्न इस्कनमा मात्रै छैन। अनि प्रश्न तपाईँले कृष्ण प्रणामीमा हेर्नुभयो भने त्यत्तिकै प्रश्न छ, त्यत्तिकै छ। तपाईँले राधे राधेमा हेर्नुभयो भने त्यत्तिकै छ। मैले अहिले नामै सार्वजनिक नगरौँ, एकजना मैले बागबजारमा भेटाएको काठमाडौँको, उहाँ शनिबार पास्टर भएर चर्चमा जानुहुँदो रहेछ, अनि अघि पछि उहाँ राधे राधेमा जानुहुँदो रहेछ र पहेँलो वस्त्र लगाएर जानुहुन्छ। र यसरी तपाईँको यो राधे राधे र चर्चको पनि यस्तो कनेक्सन छ। किन भन्दा राधे राधे पनि रावणको आवरणमा, रावण रूपी भेषमा आएको मिसनरी नै हो। अब रामपालको बारेमा त खुल्ला छ त्यो, अब एउटा अपराधी भारतीय जेलमा छ, अब यहाँ चाहिँ के भन्दा अब सन्त रामपाल भनेर एउटा मिसन चाहिँ अब भारतमा पनि नेपालमा पनि त्यो खालको एउटा चाहिँ मिसन चाहिँ के भन्दा रामपालको आवरणमा पनि पश्चिमाहरूले चलाइरहेका छन्। र यो मिसन जो दलाई लामाले चलाएको बौद्ध क्राइस्ट मिसन र इस्कनले चलाएको कृष्ण क्राइस्ट अवधारणा, यो दुइटैको केन्द्र एउटै हो। र उहाँहरू दलाई लामाको केन्द्र पनि लुम्बिनी होइन, उहाँको भ्याटिकन नै हो, अमेरिका नै हो। र इस्कनको केन्द्र पनि पशुपतिनाथ, बौद्धनाथ अथवा मत्स्येन्द्रनाथ, गोरखनाथ, मुक्तिनाथ होइन, उहाँहरूको केन्द्र पनि भ्याटिकन नै हो र अमेरिका नै हो। ओम शान्तिको केन्द्र पनि पशुपतिनाथ, मुक्तिनाथ, मत्स्येन्द्रनाथ, गोरखनाथ होइन, उहाँहरूको केन्द्र पनि भ्याटिकन नै हो। राधे राधेको केन्द्र पनि भ्याटिकन नै हो। कृष्ण प्रणामीहरूको केन्द्र पनि भ्याटिकन नै हो। यसमा चाहिँ तपाईँहरू विमत नै नराख्नुहोस्, किन भन्दाखेरि रावणको भेषमा आउँदाखेरि सजिलो हुन्छ होइन। त्यसैले अहिले दलाई लामा पनि रावणको भेषमा चाहिँ के भन्दा आउनुभएको छ। बाहिर त भिक्षु हुनुहुन्छ उहाँ होइन, उहाँ एउटा अब त्यहाँको तिब्बतको लामा प्रक्रियाबाट आउनुभएको पनि हो होइन। तर उहाँले अहिले जुन फिलोसफीहरू, उहाँले जुन दर्शनहरू उहाँले प्रतिपादन गर्नुभएको छ, किन मैले पढेको छु दलाई लामाले लेख्नुभएका सबै पुस्तकहरू, मैले त्यो अध्ययन गरेर तपाईँहरूलाई भन्दैछु। र मैले तपाईँहरूलाई उहाँले लेखेको अन्तर्धार्मिक विमर्श, मैले त्यो पुस्तकको बढी टिप्पणी किन गरेँ भने अन्तर्धार्मिक विमर्शको सार तत्त्व भनेको बौद्ध क्राइस्ट अवधारणा हो। त्यसमा अरू व्याख्या जतिसुकै गरिए पनि त्यसले लैजान खोजेको के हो भन्दा बौद्ध क्राइस्ट अवधारणा हो। जस्तो इस्कनको गीता जति ठुलो मोटो भए पनि त्यसले अब कृष्णका वाणीहरूको जतिसुकै प्रचार प्रसार गरे पनि त्यसले लैजान खोजेको मिसन के हो भन्दा कृष्ण क्राइस्ट मिसन हो। तपाईँले सारमा हेर्ने हो अनि त्यसले समग्रमा कहाँ लैजान खोजेको छ भन्ने कुरालाई हेर्ने कुरा हो। त्यसले अहिले जुन रूपमा यहाँ इस्कनको मात्र प्रश्न होइन, प्रश्न के भन्दा दलाइलामाको प्रश्न पनि छ। योभन्दा फेरि अब त्यतातिर बौद्ध धर्मावलम्बी साथीहरू, त्यसमा आबद्ध हुनुभएका साथीहरूलाई केही चित्त त दुख्ला, तर चित्त दुखे पनि तपाईँको तथ्य यही हो। अनि इस्कनका साथीहरूलाई पनि अब यो भन्दाखेरि त चित्त त दुख्ला, तर तथ्य त तपाईँहरूले वितरण गरेका गीताका पानाहरू पल्टाउँदा तथ्य त त्यही देखाउँछ। र दलाइलामाको पनि के भन्छ तथ्य त त्यही देखाउँछ। उहाँको अन्तर्धार्मिक जो विमर्श छ त्यो पुस्तकले त उहाँको पनि देखाउने त त्यही हो। त्यसैले साथीहरूले हेर्दाखेरि र बुझ्दाखेरि यसरी चाहिँ बुझ्नु पर्दछ। त्यसैले हाम्रो अभियान कसैप्रति दुराग्रह होइन, होइन। नेपाल एउटा समन्वयात्मक आध्यात्मिकवाद, हिन्दू बौद्ध किराँत तिनटै सभ्यताको केन्द्रभूमि हो। यसले संसारको सबैभन्दा धेरै धार्मिक जनसङ्ख्याको प्रतिनिधित्व गर्छ। तथापि हामी भूगोल र जनसङ्ख्याको रूपमा हामी 3 करोड जनसङ्ख्याको पेरिफेरीमा र हामी पशुपतिनगर, इलामको पशुपतिनगरदेखि मेचीदेखि हामी महाकाली पश्चिम चाहिँ लिम्पियाधुरा लिपुलेखसम्मको भूमिमा अहिले हामी सीमित होला। तर यसको यो भूमिको मूल्य मान्यता धेरै नै महत्त्वको छ। जस्तो गौतम बुद्धको जन्मस्थल यही हो। अब अष्टावक्र गीताको जन्म भएको भूमि यही हो, जहाँ राजा जनकलाई अष्टावक्रले ज्ञानोपदेश दिनुभएको थियो, त्यो भूमि पनि नेपाल नै हो। त्यस्तै हिन्दूहरूको पवित्र भूमि पनि हिमवत खण्ड अन्तर्गतको नेपाल नै हो, होइन। त्यसले गर्दा यो तिनवटा सभ्यताहरूको केन्द्र हो र हामीले हिन्दू बौद्ध किराँतलाई हाम्रो भूमिले, हाम्रो दर्शनले छुट्याएर चाहिँ हेर्दैन। हाम्रो दर्शन भूमिले सबैलाई आफ्नो किसिमले श्रद्धा गर्दछ। जस्तो गोरखनाथ परम्परामा नवनाथ 84 सिद्धभित्र भगवान गौतम बुद्ध हुनुहुन्छ। गोरखनाथका गुरु मत्स्येन्द्रनाथलाई संसारभरिका बौद्धहरूले आर्य अवलोकितेश्वरको रूपमा पुज्नुहुन्छ। तर यो कुराहरू दलाइलामाको कुनै पनि पुस्तकमा पाइँदैन, होइन। दलाइलामाका पुस्तकहरूमा यस प्रकारको जुन तथ्य छ ती तथ्यहरू पाइँदैन र दलाइलामाले घुमाउरो रूपमा बौद्ध क्राइस्ट अन्तर्गत संसारभरिका बौद्ध धर्मावलम्बीहरूलाई समाप्त गर्ने मिसन अन्तर्गत अभियान चलाइरहेका छन् र इस्कनले पनि त्यही अभियान चलाइरहेको छ। र हरे राम हरे कृष्ण जस्तो दलाइलामाको मिसन युरोप र अमेरिकाको लागि ठिक होला, इस्कनको मिसन पनि युरोप अमेरिका अन्टार्क्टिकाको लागि ठिक होला, तर जब एसियामा दलाइलामा र इस्कन प्रवृत्तिहरू अथवा रामपाल प्रवृत्तिहरू अथवा साईबाबा प्रवृत्तिहरू अथवा राधे राधे प्रवृत्तिहरू अथवा ओम शान्ति प्रवृत्तिहरू यहाँ छन्, उनीहरूको अन्तिम मिसन भनेको के भन्दा पश्चिमा मिसन नै हो, एसिया र अफ्रिकाको हकमा। ठिक छ, तपाईँहरू युरोपमा अब दलाइलामाले बौद्ध क्राइस्ट मिसन लैजालान् अथवा युरोपमा इस्कनले कृष्ण क्राइस्ट मिसन युरोप अमेरिकातिर तपाईँहरूको मिसन ठिक होला, तर एसिया र अफ्रिकाको हकमा तपाईँहरूको मिसन भनेको धर्मान्तरणै हो र तपाईँहरूले अन्तिममा लगेर यहाँको हिन्दू बौद्ध किराँत धर्म सभ्यता संस्कृतिलाई भ्याटिकनमै लगेर चाहिँ के भन्दा चाहिँ समाप्त गर्ने तपाईँहरूको डिजाइन हो। यो कुरा हामीले बुझिसकेका छौँ। तपाईँहरू जतिसुकै आक्रोशित हुनुहोस्, तपाईँहरूले हामीलाई जतिसुकै गाली गर्नुहोस्, किनभने तथ्य हामी के भन्दा कथ्यमा होइन, हामी चाहिँ तथ्यमा हेर्छौँ। हामीले तपाईँहरूको डकुमेन्ट हेरेका छौँ, तपाईँहरूको लेखाइ हेरेका छौँ, तपाईँहरूको व्याख्या हेरेका छौँ, तपाईँहरूको विश्लेषण हेरेका छौँ र त्यसका आधारमा तपाईँहरूमाथि हामीले गरेको टिप्पणी हो। यो हामीले तपाईँहरूप्रति कुनै पूर्वाग्रह गरेको टिप्पणी होइन। जस्तो मैले भने दलाइलामाको अब राजनीतिक विषयमा म टिप्पणी गर्न चाहन्न, किन भन्दा दलाइलामाको आफ्नो राजनीतिको विषय आफ्नो ठाउँमा होला, तर तपाईँको दलाइलामाको आवरणमा जो बौद्ध क्राइस्टको आवरणमा उनी आएका छन् त्यो भनेको नेपालका बौद्ध धर्मावलम्बीहरूलाई समाप्त गर्ने डिजाइन नै हो। र इस्कनको पनि तपाईँको के भन्छ कृष्ण क्राइस्ट अवधारणा स्लो पोइजनमा आएको त्यही डिजाइन हो। र सबै बौद्ध धर्मावलम्बी साथीहरू र सबै हिन्दू धर्मावलम्बी साथीहरूले यो कुरा बुझ्न आवश्यक छ, यो कुरा मनन गर्न आवश्यक छ। र हामीले भनेका कुराहरू तपाईँले चाहिँ पत्याइ नै नहाल्नुहोस्, तपाईँले ती पुस्तकहरू हेर्नुहोस्, तपाईँहरूले आफूले समीक्षा गर्नुहोस्, किनभने ब्रह्मतत्त्व त तपाईँसँग पनि छ नि, तपाईँ आफै पनि आफ्नो विवेक प्रयोग गर्न सक्नुहुन्छ। हामीले भनेको कुरा तपाईँले पत्याउनै पर्छ भन्ने कुरा त छैन नि। हामीले त तपाईँको यो छ है भनेर तपाईँलाई अगाडि राखिदिएको, फेरि निदाएकोलाई उठाउन सकिन्छ, बहाना गरेकोलाई सकिँदैन। अनि त्यसले हाम्रो यो प्रयत्न भनेको निदाएकोलाई उठाउने हो, बहाना गरेकोलाई हामीले चाहिँ उठाउन सक्दैनौँ। त्यसैले संसारभरका हिन्दू र बौद्ध धर्मावलम्बी साथीहरूले इस्कनको कृष्ण क्राइस्ट अवधारणा, ओम शान्ति, राधे राधे, हरे राम हरे कृष्ण, साई बाबा देखि लिएर कृष्ण प्रणामीहरूका गतिविधिहरू र बौद्ध धर्मको आवरणमा दलाइलामाले चलाएको जो बौद्ध क्राइस्ट अवधारणा छ, यसप्रति सचेत रहँदै तपाईँहरूले चाहिँ आफ्नो विवेक प्रयोग गर्नुहुनेछ। हाम्रो यो उद्देश्य भनेको निदाएकालाई उठाउने हो, बहाना गरेकालाई हामीले चाहिँ के भन्दा उठाउन सकिँदैन। र तपाईँहरूले एकपटक आफ्नो विवेक प्रयोग गर्नुहोस् र एकपटक समीक्षा पनि गर्नुहोस्।